सुनसरीको कप्तानगञ्ज घटनाको पछाडि साँच्चै 2004 सालदेखिको कुनै योजनाबद्ध षड्यन्त्र लुकेको छ त? नेपालमा लाखौं रोहिंग्या शरणार्थी आएर धार्मिक द्वन्द्व गराउने दावी तथ्यमा आधारित हो कि अनुमान? आखिर के हो वास्तविकता? प्रमाण, तथ्य र दावीलाई केलाउँदै आजको जनताको चासो। सुनसरीको कप्तानगञ्जको घटना रोहिंग्या शरणार्थीहरूबाट घटाइएको योजनाबद्ध घटना हो। यो 2004 सालदेखिको सपना अहिले आएर सफल भएको छ। यो दावी हो दुर्गा प्रसाईको। छोटोमा सुनिहाल्नुहोस्।
यो सुनसरी घटना यो नियोजित तरिकाले यो भएको घटना हो र घटाइएको घटना हो। यसमा नेपालीहरूले यो आफै घटेको घटना भन्ने नसोच्नुहोला, घटाइएको घटना हो। किनभने सनातनीहरूमाथि प्रहार गरेको घटना हो। यो तपोभूमि हो, भगवान शिवले पास गरेको, माता दुर्गाले बास गरेको देश। जुन हिसाब किताबले यो सरकारबाट बिजुलीको बत्ती निभाएर जुन गोली प्रहार गर्ने काम भयो। र तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने गृहमन्त्री सिमाना सिमानामा आएर घुम्नु अनि फर्केर जानु अनि मुसलमान र हिन्दू बिचको लडाइँ लाउनु, यो 2004 सालदेखिको योजना अहिले आएर सफल भएको छ।
प्रसाईको भनाइअनुसार नेपालमा लाखौं रोहिंग्या शरणार्थीहरू छन्, तर नेपाल सरकारले उनीहरूको यकिन तथ्याङ्क राखेको छैन। नेपालमा हुने जुनसुकै घटनामा पनि दुर्गा प्रसाईको आफ्नै प्रकारको ठहर हुन्छ। उनलाई प्रमाण दिइरहनु पर्दैन। एकहोरो दाबी यसरी गरिदिन्छन् कि उनको कुरा सुनेर कतिपय मानिसहरूलाई त्यही नै अन्तिम सत्य हो जस्तो लाग्छ। जेनजी आन्दोलनपछि प्रसाईले 2028 सालदेखि पश्चिमाहरूले नेपालमा नयाँ शिक्षा लागू गराएर रचेको योजना अहिले आएर सफल भएको भन्थे। त्यो कुरा पुष्टि हुने कुनै प्रमाण दिएनन्। अहिले 2004 सालदेखिको षड्यन्त्र सुनसरीमा सफल भयो भनिरहेका छन्, तर कस्तो योजना सपना बुनिएको थियो भन्ने कुराको ठोस प्रमाण केही छैन। उनले एकहोरो प्रवचन दिइरहेका छन्। म्यानमारको राखाइन राज्यमा 70 वर्षदेखि अनडकुमेन्टेड रूपमा रोहिंग्या मुसलमानहरू बस्थे। त्यहाँको सरकारले लखेटेपछि उनीहरू बङ्गलादेश, भारत र केही तस्करहरूको सहयोगमा नेपालसम्म आए। युएनएचसीआरको रिपोर्ट अनुसार नेपालमा 1000 जति रोहिंग्याहरू काठमाडौँ उपत्यकामा छन् भन्ने छ। प्रसाईले भने झैँ लाखौं रोहिंग्या नेपालमा बसेका भए केही न केही जानकारी र उनीहरूको प्रभाव यहाँ देखिनुपर्ने थियो। सुनसरी घटनाबारे जाँचबुझ गर्न गठित समितिले भर्खर काम थालेको छ, तर काठमाडौँ बसी बसी निष्कर्ष निकाल्नेहरूले भिडियो मार्फत रिपोर्ट दिन थालिसकेका छन्। काठमाडौँमा रहेका केही रोहिंग्या मुसलमानहरूलाई भेट्दा उनीहरू अति विपन्न, दक्षता बिनाका, विशुद्ध मजदुरी गरेर जीवनयापन गर्ने स्तरका छन्। नेपालमा आएर हिन्दू मुसलमान बीच झगडा लगाउन सक्ने गरी उनीहरूमा भाषागत ज्ञान, आर्थिक शक्ति, राजनीतिक सामाजिक समझ, एजेन्ट परिचालनको क्षमता त्यस्तो केही पनि छैन। घटना सुनसरीमा भयो, त्यसको असर पुरै देशमा पर्यो। घटनासँग सरोकार नै नभएकाहरू पनि माइती घर सामाजिक सञ्जालहरूमा उफ्रिरहेका छन्। प्रहरीको गोली लागेर मर्ने र घाइते हुनेका परिवार र आफन्तहरू कहाँ कुन हालतमा छन् यहाँ कसैलाई थाहा छैन, मतलब छैन। तर सरोकार नै नभएकाहरू धर्म र समाजको ठेक्का उनीहरूले नै पाए झैँ सामाजिक सञ्जालमा तमासा देखाइरहेका छन्। एक अर्को समुदाय र धर्मका मानिसहरूलाई गाली गलौज गरिरहेका छन्। जस्तो कि तपाईँ हामी मध्ये कोही हिन्दू छौँ होला, कोही बुद्धिस्ट, कोही मुसलमान पनि छौँ होला। के हामीले सञ्चार माध्यममा आएका खबरहरूकै आधारमा फलानो समाज भडुवा हो, फलानो हिन्दू वा मुस्लिम विरोधी हो भनेर चिच्याएका छौँ त? कप्तानगञ्जमा गोली लागेर मारिने व्यक्तिको धर्म हिन्दू थियो, तर त्योभन्दा पहिले के ऊ नेपाली होइन? एउटा मान्छेको पहिचान धर्मसँग मात्रै जोडिने विषय होइन। सुनसरीमा मृत्यु हुने व्यक्ति एउटा पुरुष हो, कसैको छोरा कसैको बुबा थिए होलान्। समुदायको हिसाबले मधेसी थिए, भाषाको हिसाबले मैथिली बोल्ने थिए होलान्। खोज्दै जाँदा कुनै राजनैतिक दलसँग निकट पनि थिए होलान्। काम पेसाको दृष्टिबाट हेर्दा किसान, व्यापारी वा केही थिए होलान्। उनको मृत्यु भएपछि यहाँ अब धर्मको मात्रै ल्याएर प्रचार गर्दा धार्मिक तनाव बढ्छ कि बढ्दैन त? हर्क साङपाङकी कार्यकर्ता समेत रहेकी एक महिलाको कुरा सुन्नुहोस् र उनी के भन्दैछिन् भनेर।
यदि मूलवासी मंगोलहरू, किराँतका छोराहरू नि र मुस्लिम सिंहै समुदाय यदि सडकमा उत्र्यो भने तिमीहरूको 12 बज्छ, सब बिहार भाग्छ फेरि। सो होसमा बस।
उनी मुस्लिम रहेछिन्। हर्क साङपाङको पार्टीको भएका कारण यिनले मूलवासीको कुरा पनि गरिरहेकी छिन्।
नेपालका अल्पसंख्यक आदिवासी जनजाति दलितहरू विकासको प्रक्रियामा पछि परेका छन्, उनीहरूलाई सशक्तिकरण गर्ने काम गर्नुपर्छ, यसमा राज्यले पनि ध्यान दिनुपर्छ। कुरा यतिसम्म ठिकै हो, तर अहिले देशमा धार्मिक तनाव बढिरहेको बेला कसैलाई लखेट्छौँ, बिहार भगाउँछौँ भन्नु भनेको बलिरहेको आगोमा घिउ हाल्ने जस्तै भएन र? सुनसरीमा प्रहरीको गोली लागेर मृत्यु भएका व्यक्ति यी महिलाको आफन्त भइदिएको भए आवेशमा आएर बोलिसिन् भन्न पनि मिल्थ्यो। मृत्यु हुने मान्छे मुसलमान वा उनको श्रम संस्कृति पार्टीको थियो भने धार्मिक र राजनैतिक फ्याक्टरले काम गरेछ भन्ने अर्थ पनि लाग्थ्यो होला। कदाचित मृत्यु हुने व्यक्ति मुस्लिम नै हुन्थ्यो भने पनि कुनै मुसलमानले यस प्रकारले अभिव्यक्ति दिन हुँदैन, जसरी अहिले त्यहाँ मृत्यु भएका व्यक्ति हिन्दू हुन् भन्ने थाहा हुँदाहुँदै नेपालको बहुसंख्यक हिन्दू समाज एकैपटक विरोधमा उत्रिसकेको छैन। किनभने प्रहरीले त्यो गोली कुनै हिन्दूलाई भनेर प्रहार गरेको होइन। मानवीय क्षति बिना पनि दङ्गा नियन्त्रण गर्न सकिन्थ्यो। त्यसमा राज्यको पक्षबाट हरेक घटनामा कमजोरी भइरहेकै छ। त्यसमा हामीले बारम्बार प्रश्न उठाएका पनि छौँ। तर के सुनसरीमा हिन्दूलाई तोकेर गोली हानेको हो त? यो कदाचित होइन। समाज तरङ्गित भएको बेला उचाल्ने उक्साउनेहरू सलबलाउन थाल्छन्। कोही माइतीघर चोकमा, कोही सामाजिक सञ्जालमा आएर बरबराउन थाल्छन्। यी बरबराउनेहरू जत्तिकै हिन्दू वा मुसलमान त तपाईँ हामी पनि हौ नि त। तर अहिले हामी संयमित भएका छौँ, किनभने जो जो जहाँ जहाँ छन् सबै सडकमा उत्रिने हो भने यो देश खरानी हुन कति बेर लाग्ला। मुस्लिम र मूलवासी एक भएर सडकमा आयो भने तिमीहरू बिहार भाग्नुपर्छ भनेर धम्की दिने महिला जत्तिकै मुस्लिम नेपालमा अरू छैनन् होला र? हिन्दू वा मुस्लिमको के यिनीहरूले ठेक्का पाएका हुन् त? त्यस्तो केही होइन। सामाजिक सञ्जाल सडकमा आउने मामिलाहरू उचाल्ने उक्साउनेहरू चाहिँ प्रायोजित मानिसहरू हुन सक्छन्। यसमा हामी सचेत रहनुपर्छ। कतिपयले भन्छन् कि आइतबार बेलुका तनाव सुरु भयो अनि प्रहरी पुग्यो, योजनाबद्ध ढङ्गबाट बिजुली काटियो, अँध्यारो हुने बित्तिकै प्रहरीले गोली बर्सायो, यसकारण यो पनि सुनियोजित हो भन्छन्। यो भिडियो यदि तपाईँ काठमाडौँ या विदेशतिर बसेर हेरिरहनु भएको छ भने यस्तो कन्सपिरेन्सी थ्योरीले तपाईँलाई झुक्क्याउन सक्छ, तर तपाईँ तराईबाट हेरिरहनु भएको छ भने तपाईँ झुक्किनुहुन्न, किनभने तराईमा झ्याप झ्याप बिजुली जाने समस्या प्राधिकरणले हल गर्न सकेको छैन। गर्मी बढी भएर मानिसहरूले विद्युतको बढी उपभोग गर्दा ट्रान्सफर्मरहरूले धान्न सकेका छैनन्। त्यस्तो बेला ट्रान्सफर्मर जोगाउन प्राधिकरणका कर्मचारी आफैले पनि बेला बेला बिजुली काट्छन्। विद्युत भार बढी हुँदा सर्किट ब्रेक हुन्छ, जसलाई प्राधिकरणका कर्मचारीहरूले टिपिङ भएको र हामीले काटेको होइन भन्ने जवाफ दिन्छन्। तराईमा यो समस्या धेरै नै छ अनि फिल्डमा खटिएका प्रहरीले प्राधिकरणका कर्मचारीलाई तिमी बिजुली काट, अँध्यारोमा म ताकेर एउटा हिन्दूलाई गोली हान्छु भन्छ होला। मानौ भन्यो रे, विद्युत प्राधिकरणका कर्मचारीले यस्तो ननसेन्स कुरा मानिहाल्छन् होला त? सोच्नुहोस् त। कप्तानगञ्ज घटनामा 14 जना प्रहरी पनि घाइते भएका छन्। बिजुली काटेर अँध्यारोको फाइदा प्रहरीले उठाएको भन्ने कुरा पत्याउने हो भने अँध्यारोको फाइदा प्रदर्शनकारीले उठाएर प्रहरीको पनि ज्यान लिन सक्थे। प्रदर्शनकारीबाट प्रहरीको चाहिँ ज्यानै जान नसक्ने भन्ने पनि होइन। हिन्दूहरूले गुरुकुल खोले झैँ मुस्लिमहरूले मदरासा खोल्छन्। मदरासा भन्नु र स्कुल भन्नु उस्तै हो। फरक यति हो कि मदरासामा कुरान पनि पढाइन्छ जसरी गुरुकुलमा वेद पढाइन्छ। तराईमा मुसलमानहरू भएको क्षेत्रमा मदरासा खोल्ने ट्रेन्ड चलेको छ। विद्यालयमा ल्याउन नसकिएका बालबालिका मदरासा वा गुरुकुल जान्छन् भने त्यहाँ पनि बजेट दिएर अङ्ग्रेजी, विज्ञान, गणित आदि पढाउने सरकारले नीति लियो। सरकारी बजेट आउने चाल पाएपछि चलाख मुसलमानहरूले भट्टाभट मदरासा खोले। यसो गर्नुमा उनीहरूमा पैसाको लोभ प्रमुख कारण थियो। भलै उनीहरूमा पैसाको लोभ होस्, कम्तीमा बालबालिकाले शिक्षा पाउँछन् भने बजेट दिने सरकारको नीति छ। तर यही कुरालाई समाज भाट्नेहरूले फरक तरिकाले व्याख्या गरिरहेका छन्। मदरासामा गैर नेपाली मुसलमानहरूको चहल पहल हुन्छ, त्यहाँ आतङ्कवादीहरूले पनि आश्रय लिन्छन् भनेर पनि प्रचार हुने गरेको छ। तर यसको तथ्य फरक छ। देवानगञ्जको कप्तानगञ्ज क्षेत्रमा कुन लेभलमा मुसलमानहरू बस्छन् भन्ने कुरा यी भाइबाट पनि सुनिहालौँ।
देवानगञ्ज गाउँपालिका कस्तो ठाउँ हो भन्ने म पहिला जानकारी गराउन चाहन्छु सबैलाई। त्यहाँ 3 मुस्लिम मात्रै छ। त्यो सबै मुस्लिम समुदायमा एकजना मात्रै शिक्षित छन्, जो मुस्लिम अहिले यो घटनालाई आफ्नै जातिको अगेन्स्ट जानुभएको छ। हो तिमीहरूले गलत गरेका छौ, तिमीहरूको अगेन्स्ट म जान्छौ भनेर अभिव्यक्ति दिएका छन्। हो त्यस्ता मुस्लिम छ।
यी भाइले पुरै बस्ती अशिक्षित रहेको र एकजना शिक्षित रहेको भनिरहेका छन्। अब भन्नुहोस्, पुरै बस्ती अनपढ छ भने मदरासा पढाउँछ कसले? यस्तो बेला मदरासा चलाउनेहरूले बिहार, युपीतिरबाट कुरान पढाउने शिक्षक ल्याउँछन्, तर उनीहरूसँग कुनै करार गर्दैनन्। कागज मिलाएर सरकारबाट बजेट लिन्छन्। भारततिरबाट ल्याइएका कुरान पढाउने शिक्षकलाई नगदमै तलब दिन्छ।
यो कुरालाई समाज भडुवाहरूले मदरासाहरूमा देश विरुद्ध क्रियाकलाप भइरहेको, आतंकवादीहरूले शरण लिएको, नेपाली बोल्न नजान्ने, नागरिकता पनि नभएका संदिग्ध व्यक्तिहरू भेटिएको भनेर प्रचार गर्छ। भारतबाट कुरान पढाउन आएका शिक्षकसँग नेपालको नागरिकता कसरी हुन्छ? तराईका बुढापाका मधेसीहरूलाई नै नेपाली भाषा बोल्न नआइरहेको हुन सक्छ भने युपी बिहारबाट आएको मान्छेलाई नेपाली बोल्न कसरी आउँछ त? जुन समयमा नेपालमा विद्यालय पाठ्यक्रम पाठ्यपुस्तकहरू थिएन, त्यो बेला नेपालको पहाड पहाडमा पनि भारतीय शिक्षकहरू ल्याएर विद्यालय चलाइएको थियो। भारतीय राष्ट्रिय गान भएको भारतीय पाठ्यपुस्तक पढेकै पुस्ता अहिले पनि नेपालमा छ। यो वास्तविकता धेरै पुरानो पनि होइन। यदि तपाईँ हामीले हजुरबा भन्ने उमेरका पढेका कोही बुढापाका मान्छे छन् भने उहाँहरूलाई सोध्नुहोला, उस बेलाको शिक्षाबारे थाहा हुनेछ। यसो भनिरहँदा हामीले शङ्कास्पद मदरासा गुम्बामा सरकारले मतलब राख्न हुँदैन भन्न खोजेका होइनौँ, किनभने नेपालका गुम्बामा स्वतन्त्र तिब्बत पक्षधरहरूले लगानी गर्ने, संदिग्ध मुसलमानहरूले मस्जिद मदरासामा आश्रय लिन सक्ने, अतिवादी हिन्दूहरूले मौका छोपेर यहाँ धार्मिक दङ्गा गराउन खोज्ने काम भइरहेको हुन सक्छ। किनभने नेपालमा धेरै हिंसा आन्दोलनमा विदेशी एजेन्टहरूको सक्रिय भूमिका रहेको पाइएकै छ। सानाभन्दा साना क्रियाकलापमा सरकारले निगरानी गर्नुपर्छ। विभिन्न राजनैतिक दलको झोले भएकै पुरस्कार बापत राष्ट्रिय अनुसन्धान विभागको कर्मचारी भएर तलब भत्ता मात्र बचाइरहेकाहरूलाई सक्रिय गर्नुपर्छ। खुफिया सूचना सङ्कलन गर्ने आवश्यक नीति लिने काम सरकारले गरोस् र यो घटनाबाट गम्भीर रूपमा पाठ सिकोस्। हवस् त, आजलाई जनताको चासो यति। बिदा दिनुहोस्। नमस्कार।